साथीहरू नमस्ते, दर्शक नमस्ते है।
नमस्ते सबैजना छ।
मेरो साथी चाहिँ यता लाइभमा छ है। म चाहिँ आज लाइभ पनि बसिनँ अनि लाइभ नबसेको कारणले होइन एउटा सानो छोटो भिडियो बनाउनु पर्यो। मेरो यहाँनिर लाइभ म कस्तो तरिकाले लाइभ बस्दो रहेछु भनेर तपाईँहरूलाई देखाउनु पर्यो भनेर मैले चाहिँ सोच गरेँ कि आज मेरो चाहिँ यतापट्टिको मेरो रुम भयो है, ए सुत्ने कोठा, ए खाट भयो है। यतापट्टि चाहिँ मेरो साथी सुत्ने हो होइन। अहिले लाइभ बसेको कारणले गर्दाखेरि यस्तै छ, लथालिङ्गै छ है। अनि मेरो चाहिँ लाइभ बस्दाखेरि मैले युज गर्ने सामानहरू पनि तपाईँहरूलाई देखाउँछु है, देखाउनु गइरहेको छु। एकजना यता लाइभमा, हेलो गाइज, welcome welcome. छैन हौ, सुरु मात्रै हुँदैछ। ए सुरु मात्रै हुँदैछ हो, अघिको एन्ड गरेको। अनि मेरो चाहिँ लाइभ बस्ने चाहिँ यतापट्टिबाट बस्छु है म, यो तरिकाले। यो तरिकाले बस्दाखेरि मैले यो कप त एकछिन यता राखौँ हो। मैले बस्ने भनेको हामी यहाँ अहिले दाइकोमा गइरहेको छु है। हाम्रो यता बिग थापा दाई हुनुहुन्छ, उहाँ चाहिँ
Welcome है काली ए के अरे काले ए के हो कालीको माया काले।
यहाँ देखिँदैन होला, म अलिकति उज्यालो बनाउँछु ल
प्रोफाइल चेन्ज गर्नु भएको कि हो हजुरले?
है। यता दाइलाई सपोर्ट गरिरहेको छु। अनि मेरो चाहिँ लाइभ बसाइ चाहिँ यो चाहिँ मेरो स्ट्यान्ड भयो फोन राख्ने। यहाँ चाहिँ सुत्दाखेरि सुतेर लाइभ बस्दाखेरि मलाई सजिलो हुन्छ र यो एउटा छ मसँग है, यो लिएको छु। अनि यो भनेको मेरो मोनिटर भएको भनौँ न है।
भन्दैन गाली गर्दै अरूलाई
यसबाट चाहिँ मैले लाइभ बस्दाखेरि यसबाट नै सबै जस्तो गर्छु म है। यो चाहिँ मेरो माइक भयो है, यो मेरो माइक भयो।
आज सजाय।
यो माइक चाहिँ मेरो एनी टाइम अनिवार्य यतिकै हुन्छ, किनभने मैले खोल्दै राख्नु गर्दाखेरि धेरै बिग्रिने हुन्छ र बिग्रिने कारण हुन्छ र त्यो भएर मैले यतिकै एनी टाइम यतिकै हुन्छ मेरो चाहिँ। अनि मसँग हुन्छ यहाँनिर भनेको चार्जर भइगयो है, अनि इयरफोनहरू हुन्छ, अनि यस्तोहरू भइगयो चार्जरहरू यसो छेउमा, यिनीहरू अब चस्माहरू भयो। अनि मसँग चाहिँ खास भन्नुपर्दा चाहिँ डट पेनहरू चाहिँ खतरा खतरा हुन्छ क्या है।
हेलो नमस्ते सबैजना, welcome छ है मेरो लाइफमा।
यो डट पेन चाहिँ मैले यो चाहिँ राख्ने चाहिँ आफै बनाएको है, ल्याएर है, मैले नै पिएर है बनाएको।
यस्तै छ है साथीहरू, आज चाहिँ हल्का धेरै दिन पछाडि चाहिँ म पनि लाइभमा बसिरहेको छु।
अनि यो डट पेनहरू चाहिँ मैले राख्नुपर्ने जरुरी हुन्छ कि, अनि राख्नुपर्ने जरुरी हुन्छ।
आज मन लाग्यो है, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ है।
अनि यो खाले डट पेन खासै नेपालमा त खासै मैले देखेको छुइनँ यो खाले डट पेनहरू है। यो खाले डट पेनहरू छ।
अब के गर्नु, खासै लाइभमा बस्दिनँ कि म चाहिँ, अनि
अनि डट पेन मध्येमा यो यस्तो राम्रो छ कि तपाईँको यो डट पेनले चाहिँ फोन पनि चल्छ है। म तपाईँहरूलाई चलाएर देखाउनु पनि दिन्छु।
टिकटकमा भ्यू चाहिँ गएन कि, त्यही भएर म नि लाइभमा चाहिँ बसिरहेको छु भन्नुपर्छ है।
यो डट पेनले चाहिँ यसरी चल्छ कि अब यहाँनिर भयो, मैले यहाँ थिचेँ है, यहाँ थिचेँ। अब मलाई यहाँनिर अन अन मात्रै गरेर पठाउने गर्छु है।
हेलो नमस्ते, welcome छ है, welcome छ।
यसरी चल्ने हुन्छ है, यो तरिकाले है, यस्तो हुन्छ। यसले चाहिँ त्यो हुन्छ भनेको छ।
हजुर
अब मेरो यो राखै यहाँ हुन्छ है
हजुरलाई पनि welcome छ है, welcome छ।
हेर्नु साथी। अनि हामीसँग बिस्कुट पनि छ, साथीहरू खानु भन्ने हो, आउनुहोस् है बिस्कुट खानुको लागि।
मोटाउनु भएछ भन्नुभयो उहाँले डल्ली
अब अलिकति लामै हुन्छ है भिडियो चाहिँ है, दुःखमा नगर्नु होला, यसो बसेर ल। हामीसँग प्लगहरू यो तरिकाको छ।
मोटाउनु भएछ है भनिराख्नु भएको छ।
अनि मसँग एउटा स्पेसल सामान छ क्या।
सर हजुर म त उताको र, म त उतै हो हजुर, अनि गाह्रो छ के गर्नु, अनि सन्चै हुनुहुन्छ हजुर?
अनि यो माथि चाहिँ अब यो चाहिँ मेरो झिलझिल बल्ने भइगयो होइन, मैले अहिले बालेको छुइनँ। यो अहिले नबाल्नुको कारण चाहिँ मैले किन हो भन्दाखेरि यहाँनिर क्यामेरामा राम्रो आउँदैन र मैले त्यो गरेको।
अनि
अनि मसँग बाहिरतिर हिँड्दाखेरि यो दुईवटा स्ट्यान्ड अनिवार्य बोक्छु म है। यो चाहिँ कस्तो भने चाहिँ
हेलो नमस्ते सबैजनालाई लाइभमा स्वागत छ है।
सजिलो हुन्छ, यो चाहिँ सजिलो हुन्छ मलाई, अतिभन्दा साह्रै धेरै सजिलो हुने भनेको यो स्ट्यान्ड हो है।
अनि हजुर सुनाउनुहोस् नयाँ नौलो खबर के छ? अनि हाम्रो डल्लीजी हजुरको नयाँ नौलो खबर के छ?
भिडियो बनाउँदै जाँदाखेरि मलाई स्ट्यान्ड हो, यसको लाइट पनि बल्छ है, लाइट पनि बल्छ यसरी होइन।
सुनाउनुहोस्। खानुभयो कि नै, मोटाउनु भएछ नि है भनेर भनिराख्नु भएको छ भने हजुर म खासै मोटाएको छैन है।
अनि बल्नु त यसको पनि बल्छ, नबल्ने होइन, यसरी यो पनि बल्छ। तर यो अलिकति बुढो भयो भनौँ, यो अलिकति बुढो भएको छ।
मेरो यहाँनिर के भएको हेलो सर, हजुरले यहाँनिर
अनि यसको चाहिँ यहाँबाट ब्लुटुथवाला कनेक्सन छ, यसले उतो गरिन्छ, क्यामेराहरू अन अफ गर्नु सजिलो हुन्छ।
रिक्वेस्ट पठाइराख्नु भएको तर के भन्छ रिसिभै हुँदैन, के भएको?
यसको पनि छ, यसले पनि क्यामेराहरू अन अफ गर्न सकिन्छ। अनि मेरो यो चाहिँ एउटा खतरा
हजुर हजुर हजुरले मलाई यहाँनिर रिक्वेस्ट पठाइराख्नु भएको रहेछ कि एक्सेप्टै हुनु हुँदैन रहेछ।
खतरा छ यो भने, यो चिज चाहिँ भने यति खतरा छ कि यस्तो मजा हुन्छ कि बजाएर सुन्नुको लागि यो एउटा छ होइन।
अघि एकचोटि चाहिँ रिसिभ गर्नु खोजेको डिस्कनेक्ट भइगयो क्या, क्यान्सल भइगयो अघि चाहिँ। अनि अहिले चाहिँ मैले रिसिभ गर्नु खोजेको हुने छैन, सरी ब्रदर, सरी है, सरी है।
अनि मसँग एउटा बसेर भिडियो बनाउनुको लागि मैले एउटा यो किनेको छु है। यो चाहिँ अब ठुलो स्ट्यान्ड हो।
के भएको नि यो?
साथी लाइफमा बसेको कारणले गर्दाखेरि फोन समात्नु पनि पाएन
औ दोस्त, हुँदैन त, के भएको? नेट स्लो हो
हो। अनि त्यसै कारणले अब यो चाहिँ मेरो यस्तो हुन्छ कि
ब्रदर, मेरोमा नेट स्लो हो कि के हो नि यस्तो?
यो चाहिँ यो 5 फुटसम्मको लामो हुन्छ है। यो चाहिँ यो 5 फुटसम्मको लामो हुन्छ।
नेट स्लो भयो जस्तो छ है।
मैले यहाँनिर अब
आइ आइ आऊ साथीहरू, म पनि भर्खर ड्युटीबाट आएर चाहिँ एकछिन अब बसेको है।
रुममा निकालेर देखाउन सकिनँ होइन, त्यसको लागि माफी माग्छु है। माफी मागेँ हजुरहरूलाई पनि अलिकति म खोलेर देखाइदिउँ भन्ने गरेको।
अब यस्तो छ के गर्नु र, गाह्रो छ है, गाह्रो छ। हेलो नमस्ते हजुर,
यहाँनिर यस्तो छ, यो तरिकाको हुन्छ है, यो तरिकाको हुन्छ।
हेलो ब्लग। हाम्रो रबिन दाई पनि हेर्दै हुनुहुन्छ
अनि यसलाई लामो बनाउन पनि मिल्छ। यो स्ट्यान्डहरू लामो हुन्छ कम्ती, अनि यो एक एक फुटको हुन्छ भनेपछि 1 2 1 2 3 4 5 फुट, 5 फुटको ठ्याक्कै हुन्छ।
ब्लग। हेलो दाई नमस्ते नमस्ते, हजुरले मेरो लाइभ हेर्दै हुनुहुन्छ भने नमस्ते है।
1 फुट ठ्याक्कै 1 फुटको हुन्छ है।
हजुरलाई सेवारो मनैदेखि माया छ है हजुरलाई दाई।
यो 1 फुटको हुन्छ भन्दा नि लामो पो हुन्छ कि क्या हो, होइन 1 फुटको मात्रै होला, 1 फुटको मात्रै हो, 1 फुटको।
हजुरको भिडियो म हेरिरहेको हुन्छु, एकदम रमाइलो भिडियो लाग्छ यार हजुरको।
अनि यहाँ माथि 1 फुट जान्छ उँभो, यहाँ माथि 1 फुट गयो पछाडि यसले चाहिँ यो यस्तो राम्रो छ कि
अनि एकदम हाम्रो रबिन दाईको भिडियो चाहिँ म एकदम हेरिरहेको हुन्छु। हाम्रो रबिन दाई भयो, अनि त्यसपछि हाम्रो गितिका दिदीको भयो है, अनि हाम्रो मैच्याङ दिदीको भयो, म सबैको भिडियो हेरिरहेको हुन्छु।
यसले होइन यो गर्नु सजिलो हुन्छ, यसो गर्न सकिन्छ। अनि यहाँबाट यो खोलेर हामीले फोन सेट गर्न सकिन्छ, जत्रो ठुलो फोन पनि यहाँनिर पस्छ
एकदम मलाई चाहिँ मनपर्छ क्या उहाँहरू एकदमै, उहाँहरू एकदमै बेस्ट।
है। तपाईँहरूलाई आज यति देखाउन पाएँ, खुसी लाग्यो है।
म एकदम उहाँहरूको लाइभ बसेको बेला पनि म हेरिरहेको हुन्छु है।
मेरो चाहिँ यति यस्तो यस्तो सामान छ, मसँग अरू सामान पनि छ, तर अरू सामान चाहिँ मैले यहाँनिर ठेगान लगाएको छु।
अब कुनै बेला चाहिँ
किन ठेगान लगाएको छु भन्दाखेरि मलाई अहिले फिलहाल जरुरी नभएको कारणले गर्दाखेरि मैले ठेगान लगाएँ होइन। त्यो देखाउन सकिनँ, त्यो पछाडि फेरि देखाउँला तपाईँहरूलाई है त।
हेलो नमस्ते हजुर, नमस्ते।
ल धन्यवाद हजुर साथीहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा है।
एनआर नेपाल तामाङ त के हो
मेरो साथी यता लाइभमा हुनुहुन्छ सुजन खपाङ्गी मगर भन्ने, यता उत्योमा टिकटकमा उहाँ चाहिँ भने म चाहिँ यता युट्युबको परेँ होइन।
अहिले मेरो थोरै अगाडि के भएको साथीहरू यार, टिकटकले त अनि मलाई त म यस्तो इमान्दारसँगले लाइभ बसिरहेको छु, फेरि पनि मलाई त कस्तो के भन्छ 3-4 मिनट लागि त क्यान्सलै पो हानिदियो नि। टिकटक प्लेटफर्मले पनि राम्रो मान्छेलाई चाहिँ खासै हेर्दैन जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ है।
मेरो साथीले पनि खतरा दिन्छ। सुजन ब्रो एकचोटि रमाइलो छ साथी।
हेलो सर,
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
अब यस्तो हुँदो रहेछ नि साथीहरू है, टिकटक प्लेटफर्मले पनि एकदम क्या अब इन्जोय गर्ने एकदम रमाइलो कति कति टिकटक प्लेटफर्मले पनि मन पराउँछ जस्तो लाग्यो मलाई चाहिँ।
ल अहिलेको लागि यतिमै गरेँ है। तपाईँहरूलाई यति देखाउनु पाउँदा नि धेरै खुसी लागेको छ। यो चाहिँ मेरो एसी भयो, चिसो हावा आउँछ है।
अब हामी त अब बेसी
के गर्नु, एसी नचलाइकन बस्न सकिँदैन यहाँनिर।
अब टाइम हुँदैन लाइभमा बस्ने, बेला बेला लाइभ बसिन्छ, भर्खर बुझ्दाहरूलाई के हेर्ने खासै रमाइलो गर्ने टाइम हुँदैन, अनि त्यही भएर चाहिँ गाह्रो छ हौ,
मेरो साथीको एउटा चिज छ ल यहाँनिर क्या है, साथी छ क्या यहाँनिर। मेरो साथीको साथी हो क्या, साथीको साथी भनौँ न, कुरा बुझ्नुहोस् न त्यति भएपछि।
जिन्दगी गाह्रो छ, कसो चलाउने हो।
ल बाई बाई।